सोधे पनि जेठाजु बोल्दै नबोल्ने चुप लाएर बस्ने, अनि सम्पर्कमा कन्ट्याक्ट हामीसँग छैन भन्यो। अनि मैले मिडिया पनि, मनोज मानवको मिडिया पनि, स्टार अनलाइन टिभी मिडिया पनि त्यत्तिकै लगेको होइन। मैले वडा अध्यक्षलाई सल्लाह गरेको थियो। अनि वडाको महिला सदस्यलाई सबैजना 2-3 घन्टा गाडीमा बसेर रोडमा, मेन रोडमा अनि गाडीमा बसेर कुरा गरेको थियो। मैले वडा अध्यक्षज्यूसँग, उहाँसँग कुरा गरेको थिएँ। मलाई यस्तो यस्तो भयो सर, मलाई यस्तो यस्तो भयो दाइ, म के गरौँ, बुढो सम्पर्कमा कन्ट्याक्टमा छैन भन्यो मैले वडा अध्यक्ष सरलाई। अनि उहाँले भन्दाखेरि उहाँले म सम्पर्कमा ल्याउँछु, म कन्ट्याक्टमा ल्याउँछु भन्यो। धेरै दिन बस्यो। अनि उहाँले ल्याउँछु ल्याउँछु भन्यो। अनि पछि उहाँले नि सम्पर्कमा कन्ट्याक्टमा ल्याउँछु ल्याउँछु भन्दा भन्दै अनि सम्पर्कमा कन्ट्याक्टमै नल्याउने, मेरै विरोध गर्न खोज्ने, मलाई नै नराम्रो गर्न खोज्ने। अनि वास्तविक अहिले तत्काल भएको घटना चाहिँ के हो भन्दाखेरि वडा अध्यक्षले सम्पर्कमा कन्ट्याक्टमा ल्याउँछु भनेर वडा अध्यक्षहरूसँग उहाँहरूसँग सम्पर्कमा कन्ट्याक्टमा रहेछ। तर उहाँहरूसँग कन्ट्याक्टमा हुँदाखेरि मेरो बुढाले चाहिँ मेरै कुरा गर्ने, मलाई नै नराम्रो गर्ने भएको रहेछ। उहाँले त्यस्तो गर्नुभएको रहेछ। अनि वडा अध्यक्षज्यू उहाँहरूसँग पनि फेसबुकमा कुरा गर्ने यताउति गरेको रहेछ। धेरै जस्तो चाहिँ मेरो जेठाजु र जेठानीहरूसँग कुरा हुने रहेछ। जस्तै मसँग त बोलेर ठिक छ, मलाई खुसी नै छु। मेरो बुढा विदेशमा गएर मसँग सम्पर्कमा कन्ट्याक्टमा आए पनि म खुसी छु। तर एउटै परिवारसँग गोप्य रूपले कुरा गरेर मेरो छोरालाई सुत्त बोल्न दिएन कि, मेरो छोरालाई सुत्त बोल्न दिएन। अनि मेरो मन दुखेको यति। अनि पछि झगडा भयो, हाम्रो घरमा झगडा भयो। मैले कसरी कुन कारणले झगडा भयो भन्दाखेरि मैले सोधेको कारण चाहिँ बुढो तपाईँहरूसँग सम्पर्कमा छ, तपाईँहरूले बोल्न नदिएको भने। अनि उनीहरूले चाहिँ छैन छैन भनेर झुट कुरा बोलेको। पछि मैले उनीहरूसँग भिडियो कलमा फोनमा बोलेको मेरै आँखाले देखेँ। अनि मेरो वास्तविक मेरो घर चाहिँ टोल छिमेक पनि छैन, त्यहाँ जङ्गलमा एउटा मात्र घर छ कि, एउटा मात्र घर छ। अनि।